नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाई हाम्रो आफ्नै युट्युब च्यानल सुनौलो प्रोडक्सनमा। तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै तल रहेको रातो बटनमा क्लिक गरी च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईहरूको आवश्यकतालाई मध्यनजर गर्दै नयाँ विषयहरू तपाईहरू समक्ष युट्युब मार्फत पुर्याउने प्रयत्न गरिरहेका छौँ। आज पनि त्यस्तै नयाँ खबर र विषय लिएर तपाईहरू समक्ष आइसकेका छौँ। भारतीय चलचित्रको तुलनामा नेपाली दर्शकहरूले नेपाली चलचित्रलाई त्यति चासो नदिने र भारतीय कलाकर्मीको तुलनामा नेपाली कलाकर्मीहरू तुलनात्मक रूपमा त्यति क्रेजी बन्न नसकिरहेको अवस्थामा अब भने एउटा यस्तो नेपाली चलचित्र बन्दैछ जुन चलचित्रको मुख्य नायिकाको रूपमा बलिउड चलचित्र क्षेत्रकी नायिका सन्नी लियोनी पर्दामा देखा पर्दैछिन्, जसलाई नेपाली दर्शकहरूले पनि अत्याधिक मन पराउने गरेका छन्। सन्नी लियोनी पोर्न दुनियाँबाट बलिउड क्षेत्रमा प्रवेश गरेकी हुन्। 1 करोडभन्दा बढी पारिश्रमिकमा नवनिर्मित नेपाली सिनेमा पासवर्डमा अनुबन्धित भएको खबर बाहिर आएको छ। सो चलचित्रमा सन्नीको अपोजिट पात्रको रूपमा नेपाली एक्सन अभिनेता अनुप विक्रम शाही मुख्य भूमिकामा रहनेछन्। सम्राट बसन्तद्वारा निर्देशित तथा विक्रम जोशीको निर्माणमा बन्न गइरहेको चलचित्र पासवर्ड बेलायतको लन्डन आसपासमा छायाङ्कन गर्ने निर्माण पक्षले बताएको छ। चलचित्र पासवर्ड अगस्त 26बाट छायाङ्कन हुँदैछ। चलचित्रको लागि अनुप र सन्नी चाँडै नै बेलायत जाँदैछन्। चलचित्रमा सन्नीको भूमिका के छ भन्ने बारे अन्यल छ। अनुप भन्छन् सन्नी मुख्य भूमिकामा रहनेछिन्, तर निर्माण पक्षले भने सन्नीको चलचित्रमा रहेको एकमात्र आइटम डान्समा भूमिका रहनेछ र अन्य केही भूमिकामा भने मनाउने प्रयत्न गर्ने बताएको छ। नेपाली चलचित्र र बलिउड चलचित्र संस्कृतिलाई जोड्न यो फिल्म निर्माण गर्न लागि हो। अमित बस्नेत र हिरल जोशीको समेत लगानी रहने यस चलचित्रमा छुल्ठिम गुरुङ, बुद्धि तामाङ, विक्रान्त बस्नेत, लीला सुनुवार, परी राणा, रविन्द्र झा लगायतका कलाकार पनि लिड अभिनयमा रहनेछन्। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई कमेन्ट गरिदिनुहोला र अझ रोचक भिडियोहरूको लागि तल रहेको रातो बटनमा क्लिक गरी च्यानल सब्सक्राइब गरिदिनुहोला। हवस् त दर्शकवृन्द, फेरि अन्य भिडियो लिएर आउने बाचासहित बिदा हुन्छौँ। धन्यवाद।